पृथ्वीको जुम्ल्याहा ग्रह भन्नाले कुन ग्रहलाई चिनिन्छ? बुध, मंगल, शुक्र र बृहस्पति तपाईहरुको लागि अप्सनहरू दिएको छ। पृथ्वीको जुम्ल्याहा ग्रह अथवा ट्विन प्लानेट भनेर चाहिँ शुक्र ग्रहलाई चिनिन्छ। क्वेसन नम्बर 2, एसियाको सबैभन्दा ठुलो देश चीन हो भने सबैभन्दा सानो देश कुन हो? नेपाल, मालदिप्स, इजरायल र बहराइन भनेको छ। एसिया महादेशको चाहिँ सबैभन्दा ठुलो देश चीन हो भने सबैभन्दा सानो देश चाहिँ मालदिप्स रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा लैङ्गिक अनुपात कति रहेको छ? 95.59 अनुपात, 95.16 अनुपात, 94.16 अनुपात र 94.59 अनुपात भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालमा लैङ्गिक अनुपात कति रहेको छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 95.59 अनुपात रहेको छ लैङ्गिक अनुपात। युएनओको आधिकारिक भाषा कतिवटा रहेका छन्? 2वटा, 5वटा, 6वटा र 7वटा भनेको छ। युएनओको चाहिँ आधिकारिक भाषा 6वटा रहेका छन्। क्वेसन नम्बर 5, सगरमाथालाई स्थानीय भाषामा के भनिन्छ? चोमोलुङमा, सेवालुङ, सेसेलुङ र फक्ताङलुङ तपाईहरुको लागि अप्सनहरू दिएको छ। सगरमाथालाई चाहिँ स्थानीय भाषामा चोमोलुङमा भनेर भनिन्छ। क्वेसन नम्बर 6, सर्वप्रथम दिगो विकास शब्दको प्रयोग कहिले गरिएको थियो? सन् 1985, सन् 1986, 1987 र 1989 भनेको छ। दिगो विकास शब्दको प्रयोग सर्वप्रथम सन् 1987मा भएको थियो। त्यसैगरी दिगो विकास शब्दको प्रयोग सर्वप्रथम कसले गरेका थिए भन्ने क्वेसनमा चाहिँ यसको सही उत्तर हुन्छ साथीहरू बारबारा वुडले चाहिँ सर्वप्रथम दिगो विकास शब्दको प्रयोग गरेका थिए। दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर, वीर शमशेर, जङ्गबहादुर राणा र देव शमशेर भनेको छ। एकदमै सजिलो रहेको छ। दरबार हाई स्कुलको स्थापना चाहिँ जङ्गबहादुर राणाले गरेका थिए। दरबार हाई स्कुल चाहिँ नेपालको पहिलो स्कुल पनि हो। यसको स्थापना कहिले भएको थियो? यसको सही उत्तर तपाईहरुले तल कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 8, तलका भनाइहरू अध्ययन गरी गलत भनाइ पहिचान गर्नुहोस्। गाण्डीव ऋषिको नामबाट गण्डकी नदीको नामाकरण गरिएको हो। त्यसैगरी अप्सन नम्बर बीमा दिएको छ कर्णाली नदीलाई भारतमा पुगेपछि घाँगरा भनिन्छ। सीमा दिएको छ कोशी नदीको सबैभन्दा सानो सहायक नदी तामाकोशी हो। र डीमा दिएको छ ए र बी सही, अप्सन सी चाहिँ गलत भनेर तपाईहरुको लागि अप्सनहरू छुट्याएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, भनाइ ए र बी चाहिँ सही रहेका छन् भने भनाइ सी चाहिँ गलत रहेको छ। कोशी नदीको सबैभन्दा सानो सहायक नदी तामाकोशी होइन, लिखु चाहिँ सबैभन्दा सानो सहायक नदी हो कोशी नदीको। विश्वको ठुलो टापु ग्रिनल्यान्ड कहाँ रहेको छ? ओसनिया, डेनमार्क, युरोप र उत्तर अमेरिका भनेको छ। विश्वको सबैभन्दा ठुलो टापु चाहिँ ग्रिनल्यान्ड हो भने यो चाहिँ कहाँ अवस्थित रहेको छ त? यसको करेक्ट आन्सर हुन्छ अप्सन नम्बर बी, डेनमार्कमा अवस्थित रहेको छ। क्वेसन नम्बर 10, कफीको घर भनेर कुन देशलाई चिनिन्छ? इथियोपिया, ब्राजिल, सिङ्गापुर, अमेरिका। कुन देशलाई चिनिन्छ त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, इथियोपियालाई चाहिँ कफीको घर भनेर पनि चिनिन्छ। क्वेसन नम्बर 11, मिश्र सभ्यताको बारेमा देखाएका भनाइहरूको अध्ययन गरी सही भनाइ पहिचान गर्नुहोस्। शान्तिसँग बसौँ र अरूलाई पनि बस्न दिउँ भन्ने सिद्धान्त प्रतिपादन गरेका। विश्वकै उत्कृष्ट मूर्तिकला मिश्रमा रहेको स्फिन्क्सको मूर्ति हो। त्यसैगरी सीमा दिएको छ नारीहरू पुरुष सरह उत्तराधिकारी बन्न पाउने व्यवस्थाले नारीको स्थान उच्च थियो। र डीमा भनेको छ माथिका सबै सही। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै चाहिँ सही भनाइहरू रहेका छन् मिश्र सभ्यताको बारेमा। क्वेसन नम्बर 12, प्रथम विश्वयुद्ध कति दिन भएको थियो? 1561 दिन, 1661 दिन, 1562 दिन र 1662 दिन भनेको छ। प्रथम विश्वयुद्ध चाहिँ कति दिन चलेको थियो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1561 दिन चलेको थियो। दोस्रो विश्वयुद्ध कति समय चलेको थियो? 6 वर्ष 1 दिन, 6 वर्ष 2 दिन, 6 वर्ष 3 दिन र 6 वर्ष तपाईहरुको लागि अप्सनहरू दिएको छ। दोस्रो विश्वयुद्ध चाहिँ 6 वर्ष 1 दिन चलेको थियो। सोमवंशका अन्तिम राजा को थिए? निमिष, भास्कर वर्मा, मताक्ष र भूमि वर्मा भनेको छ। सोमवंशका अन्तिम राजा को हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ option number B, Bhaskar Varma चाहिँ सोमवंशका अन्तिम राजा रहेका थिए। नेपालसँग दौत्य सम्झौता कायम गर्ने अफ्रिका महादेशको प्रथम देश कुन हो? इजिप्ट, सुडान, मोरक्को र अल्जेरिया भनेको छ। यसको सही उत्तर रहेको छ option number A, Egypt. Question number 16, राष्ट्रिय जनगणना 2078 अनुसार तलका मध्ये सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? रसुवा, डोल्पा, मुस्ताङ र मनाङ भनेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ रहेको छ। त्यसै गरी सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो त साथीहरू? यसको सही उत्तर तपाईहरूले तल कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 17, नेपालको इतिहासमा कसलाई के उपनामले चिनिन्छ? यसको आधारमा चाहिँ यहाँ जोडा मिलाउनु पर्ने रहेको छ। एमा दिएको छ लौह पुरुष। लौह पुरुष भनेर चाहिँ कसलाई चिनिन्छ त साथीहरू? गणेशमान सिंहलाई चिनिन्छ। धूर्त प्रधानमन्त्री भनेर चाहिँ चन्द्र शमशेरलाई चिनिन्छ। धूर्त पञ्च भनेर चाहिँ नवराज सुवेदीलाई चिनिन्छ र कलाबहादुर भनेर चाहिँ माधवर सिंह थापालाई चिनिन्छ। एकदमै सजिलो जोडा रहेको थियो। नेपालकी प्रथम लेखिका देखाएका मध्ये को हुन्? ललित त्रिपुरा सुन्दरी, इन्दिरा परसाई, मनु बजरागी र बुनु लामिछाने भनेको छ। नेपालकी प्रथम लेखिका चाहिँ ललित त्रिपुरा सुन्दरी रहेकी छिन्। प्रदेश लोकसेवा आयोगको अध्यक्षले को समक्ष शपथ ग्रहण गर्दछ? प्रदेश प्रमुखको उपस्थितिमा उच्च अदालतको न्यायाधीश समक्ष, प्रदेश प्रमुख समक्ष, मुख्यमन्त्री समक्ष र प्रधानमन्त्री समक्ष भनेको छ। प्रदेश लोकसेवा आयोगको अध्यक्षले प्रदेश प्रमुख समक्ष शपथ ग्रहण गर्ने व्यवस्था रहेको छ। तलका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस्। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति हो। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। ए र बी दुवै सही, ए र बी दुवै गलत अप्सनहरूमा दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? यसको सही उत्तर रहेको छ option number C. Option number A र बी दुवै चाहिँ सही भनाइहरू रहेका छन्। 2078 सालको जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.24%, 5.88%, 4.88% र 11.05%। कति रहेको छ त 2078 को जनगणना अनुसार भोजपुरी भाषा बोल्ने जनसङ्ख्या? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए, 6.24%। भगवान बुद्धसँग सम्बन्धित अशोक स्तम्भ कहाँ रहेको छ? तिलौराकोट, सगरहवा, निग्लीहवा र लुम्बिनी तपाईहरुको लागि अप्सनहरू दिएको छ। भगवान बुद्धसँग सम्बन्धित अशोक स्तम्भ चाहिँ लुम्बिनीमा अवस्थित रहेको छ। विकासवादी सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? Michael Faraday, Charles Darwin, Louis Pasteur र जोन डाल्टन। कसलाई चिनिन्छ त साथीहरू? विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ चार्ल्स डार्विनलाई चिनिन्छ। राष्ट्रिय निकुञ्ज र स्थापना मिति बीचको कुन जोडा गलत रहेको छ पहिचान गर्नुहोस् भनेको छ। एमा दिएको छ चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम संवत 2030, यो भने चाहिँ सही रहेको छ। बीमा दिएको छ रारा राष्ट्रिय निकुञ्ज विक्रम संवत 2032 सालमा स्थापना, यो पनि सही रहेको छ। अप्सन सीमा दिएको छ से फोक्सुण्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम संवत 2040 भनेको छ, यो पनि सही रहेको छ। र बाँके राष्ट्रिय निकुञ्जको स्थापना 2066, साथीहरू यो जोडा चाहिँ गलत रहेको छ देखाएका अप्सनहरूमध्ये। सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र कुन हो? मालदिप्स, भारत, नेपाल र पाकिस्तान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, पाकिस्तानले चाहिँ सार्कमा सर्वप्रथम भ्याट लागू गरेको थियो। त्यसै गरी विश्वमा सर्वप्रथम भ्याट लागू गर्ने राष्ट्र चाहिँ फ्रान्स रहेको छ, यो पनि सम्झिनुहोला। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नदी नालाले ओगटेको छ? 2.5%, 3.9%, 4.2% र 4.5%। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, 3.9% भूभाग चाहिँ नेपालको कुल क्षेत्रफलको नदी नालाहरूले ओगटेको छ। तलका भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। फोक्सुण्डो तालको पानीबाट छाल्चा झरना बनेको छ। पदमकण्ठगिरीको हालको नाम स्वयम्भू हो। चीन र भारत बाहेक नेपालबाट नजिक पर्ने तेस्रो मुलुक बङ्गलादेश हो र माथिका सबै सही भनेको छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, माथिका सबै भनाइहरू चाहिँ सही रहेका छन्। क्वेसन नम्बर 28, नेपालमा महानगरपालिकाको सङ्ख्या कति रहेको छ? 5वटा, 6वटा, 7वटा, 9वटा। कति रहेका छन् त साथीहरू नेपालमा महानगरपालिका? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, 6वटा रहेका छन्। उपमहानगरपालिका 11वटा रहेका छन् र नेपालमा चाहिँ जम्मा वडा सङ्ख्या कति रहेका छन्? यसको सही उत्तर तपाईँहरूलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 29, तलका भनाइ अध्ययन गरी गलत भनाइ रोज्नुहोस् भनेको छ। एमा दिएको छ विश्वमा सर्वप्रथम चिठी प्रयोग गर्ने देश इटाली हो भनेको छ। साथीहरू यो चाहिँ सही रहेको छ। बीमा दिएको छ विश्वमा सर्वप्रथम भित्ते पात्रोको प्रचलन गर्ने देश इजिप्ट हो भनेको छ। यो पनि एकदमै सही रहेको छ। सीमा दिएको छ विश्वमा सर्वप्रथम पोस्ट कार्डको प्रचलन अस्ट्रियाबाट सुरु भएको हो। यो पनि सही रहेको छ। र डीमा दिएको छ विश्वमा सर्वप्रथम ब्याङ्क नोटको सुरुवात नेपालबाट भएको हो। साथीहरू यो भनाइ चाहिँ गलत रहेको छ। विश्वमा सर्वप्रथम ब्याङ्क नोटको सुरुवात चाहिँ चीनबाट भएको थियो, नेपालबाट होइन। सुगौली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? 5वटा, 7वटा, 9वटा र 10वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, 9वटा धाराहरू रहेका छन् सुगौली सन्धिमा। भाषिक विविधता धेरै भएको प्रदेश बागमती प्रदेश हो भने भाषिक विविधता कम भएको प्रदेश देखाएका मध्ये कुन हो? कोशी प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश र मधेस प्रदेश। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, कर्णाली प्रदेशमा चाहिँ भाषिक विविधता अन्य प्रदेशको तुलनामा कम रहेको छ। नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला कुन हो? जुम्ला, मनाङ, मुस्ताङ र रोल्पा तपाईहरूको लागि अप्सनहरू दिएको छ। नेपालमा सबैभन्दा कम धान उत्पादन हुने जिल्ला मुस्ताङ रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको थियो? 2074 असोज 21 गते, 2074 असोज 29 गते, 2074 असोज 19 गते र 2074 असोज 28 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, 2074 असोज 29 गते स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको थियो। क्वेसन नम्बर 34, सार्क राष्ट्रमध्ये नदी नभएको राष्ट्र देखाएका मध्ये कुन हो? भुटान, मालदिप्स, बङ्गलादेश, अफगानिस्तान। सार्क राष्ट्रहरूमध्ये नदी नभएको देश मालदिप्स रहेको छ। उपभोक्ता अदालतको स्थापना कहिले भएको हो? 2081 चैत 2 गते, 2081 चैत 3 गते, 2081 चैत 4 गते र विक्रम सम्वत 2081 चैत 5 गते अप्सनहरूमा दिएको छ। उपभोक्ता अदालतको स्थापना 2081 चैत 2 गते भएको थियो। कुन पर्वत श्रेणीलाई होचो हिमालय पनि भनिन्छ? महाभारत श्रेणी, चुरे पर्वत श्रेणी, शिवालिक पर्वत र मध्यभूमि श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, महाभारत श्रेणीलाई होचो हिमालय भनेर पनि भनिन्छ। क्वेसन नम्बर 37, भद्रादिवास नामको दरबार तलका मध्ये कसले निर्माण गराएका हुन्? अंशुवर्मा, नरेन्द्रदेव, शिवदेव र मानदेव। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, नरेन्द्रदेवले भद्रादिवास नामको दरबार निर्माण गराएका थिए। किराँत वंशका प्रथम राजा को थिए? यलम्बर, भुक्तमान, धर्माकर र बरसिंह। किराँत वंशावलीका चाहिँ प्रथम राजा यलम्बर रहेका थिए। नेपालमा कानुन दिवस कहिले मनाइन्छ? वैशाख 11 गते, वैशाख 26 गते, जेठ 15 गते र मङ्सिर 10 गते अप्सनहरूमा दिएको छ। नेपालमा चाहिँ कानुन दिवस वैशाख 26 गते मनाइन्छ। त्यसैगरी वैशाख 11 गते चाहिँ नेपालमा लोकतन्त्र दिवस मनाइन्छ र जेठ 15 गते चाहिँ नेपालमा गणतन्त्र दिवस मनाइन्छ। यी पनि सम्झिनुहोला। क्वेसन नम्बर 40, विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? 2034 जेठ, 2035 जेठ, 2036 जेठ र 2037 जेठ तपाईँहरूको लागि अप्सन दिएको छ। विक्रम सम्वत 2037 वैशाख 20 गते चाहिँ नेपालमा जनमत सङ्ग्रह सम्पन्न भएको थियो भने यो गर्ने निर्णय अथवा घोषणा चाहिँ कहिले गरेको हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी, 2036 जेठ 10 गते गरेको थियो सो निर्णय। क्वेसन नम्बर 41, हालका 44वटा सार्वजनिक संस्थानहरूमध्ये कति घाटामा सञ्चालित रहेका छन्? 14वटा, 15वटा, 16वटा र 17वटा। हाल सञ्चालनमा रहेका 44वटा सार्वजनिक संस्थानहरूमध्ये 15वटा सार्वजनिक संस्थानहरू घाटामा सञ्चालन रहेका छन्। त्यसै गरी 26वटा सार्वजनिक संस्थानहरू चाहिँ नाफामा सञ्चालित रहेका छन् र 3वटा सार्वजनिक संस्थानहरूको चाहिँ कारोबार शून्य रहेको छ। यो पनि सम्झिनुहोला। र अन्तिम क्वेसनमा रहेको छ, पृथ्वीनारायण शाहले सर्वप्रथम जितेको राज्य कुन हो? किर्तिपुर, नुवाकोट, गोर्खा, कास्की तपाईँहरूको लागि अप्सनहरू दिएको छ। यसको सही उत्तर के हुन्छ त साथीहरू? तपाईँहरूले तल कमेन्ट गर्नुहोला।